कोही कसैलाई भेट हो भने त्यसले अझै पनि छिनाउन बेर लाउँदैन, हेर्दै लैजा बाबु।
ए ज्ञान
अब यसलाई डेट भनेको 15-20 देखिको यता पक्रो पर्छ है बाबु।
भनेपछि 15-20 दिनमा त्यो आफै पक्राउ पर्छ।
यो काहीँ कतै त्यो आफै पक्रो परेर जान्छ। अब त्यसको घरको नाजुक अवस्थामा भन्छस् भने ती बाला चेलीले दुःख पायो, त्योभन्दा पहिला पनि कठिन पाएर गएको थियो। अब त्यसलाई त्यो हत्यारा भनेको चाहिँ अलिकति बाली बाक्यहरू नआउने, अलिकति घमण्डी खालको, निशा खालको, त्यस्तै त्यस्तै त्यसको अलिक लाटो लाटो तरिकाको पो देख्छु त हौ बाबु।
त्यो हत्यारा चाहिँ कस्तो खालको रहेछ त गुरु? हो हो सत्य सत्य त्यो मुख नआउने खालको नबोल्ने खालको रहेछ।
एकदमै एकदमै मुख नआउने खालको, त्योदेखिको अलिक वृद्ध पनि परेका रहेछन् है जेठाजु बढी सम्बन्धीमा पनि रहेछ, सम्बन्धीकै सम्बन्धीमा पनि रहेछ भनेर भनेका छन् है
जेठाजु अच्छा अच्छा अच्छा।
ए उनीहरूको सम्बन्ध थिएछ।
बिचरा। एकदम मजाले सम्बन्धी। त्यसको श्रीमान चाहिँ अहिलेसम्म दुःख पीडामा काहीँ कतै आफ्नो भोगेर गएको देखिन्छ। श्रीमानसँग लङ बिचरा दुःख दुःख गरिब गरिब गरिबकै अवस्थामा रहेछ भन्छ है श्रीमती।
त्यो मृतकको जो श्रीमान चाहिँ के गर्दैछ त्यति बेला? परमेश्वरी भनिदिनु पर्यो।
श्रीमान पनि जेलमा पो देख्छु त हौ म त बाबु।
ए ल ल सत्य सत्य के
सबै श्रीमान पनि जेलमा पो गएको देखिन्छ है बाबु।
के के त्यो जेलमा गएको के छ?
जेलमा श्रीमान पनि त्यस्तै अपराधी गरेरै जेलमा गएको देखिन्छ त हो बाबु।
अपराध गरेर के गरेको जस्तो देखिन्छ त प्रभु?
श्रीमानले दुःख त दुःखै पाएको, त्यो श्रीमान पनि साह्रै घमण्डी खालको रहेछ बाबु। श्रीमान श्रीमती बिचमा पनि आफ्नै घरमा हुँदाखेरि पनि त्यति मिलमिलाप थिएन भन्छ। हेरे बाबु, अब अहिले मेरो जो भिडियो हेर्दैछ त्यसलाई जो आफ्नो आफन्त छ भने बाबु बोलाइदे बाबु, उसको जुन रचना पुरा पुरा भएर जान्छ बाबु।
श्रीमान चाहिँ कस्तो छ? श्रीमानको
हेर बाबु, श्रीमान पनि धेरै कष्ट भएर दुईचोटिको घै घमण्डी परमा एकचोटि निकै ठोक्कर बाधा पनि परेको रहेछ, जेलमा गएको रहेछ, त्यस्तै बलात्कार केस केहीमा भनेर भनेका छन् त हौ बाबु।
है सत्य सत्य बतायो है श्रीमान।
त्यो कहीँ गएको छैन, त्योभन्दा नजिक अवस्थामा छ। पूर्व पश्चिममा एउटा जङ्गल देख्छु, त्यो जङ्गलको छारीमा बस्दो रहेछ बाबु।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, हाम्रो अगाडि आज एकजना फ्रेममा काल झाँक्री हुनुहुन्छ, जो भाइरल झाँक्री पनि हुनुहुन्छ। यतिखेर हामी उहाँको आश्रममा आइपुगेका छौँ र हामी उहाँसँग केही दिन पहिला हामीले इलामको एउटा घटना उठाएका थियौँ, जुन चाहिँ आफ्नै जेठाजुले बुहारीलाई छ्याकछ्याकी काटेर विभत्स तरिकाले हत्याका प्रयास गरेका थिए र उपचारको क्रममा बुहारीको मृत्यु भएको थियो र उनको बच्चा यतिखेर एउटा काठमाडौँको आश्रममा पुर्याइसकेको छ, बाल संस्थाले लगिसकेको छ भन्ने कुरा आइसकेको छ र यतिखेर हत्यारा जो थिए जेठाजु अहिलेसम्म पक्राउ परेका छैन। आउनुहोस्, हामी आज झाँक्रीसँग, काल झाँक्रीसँग सोध्नेछौँ त्यो हत्यारा कहिलेसम्म पक्राउ पर्नेछ र त्यो यतिखेर बुहारीको आत्मा के होला भन्ने कुरा हामी यस ठाउँ उहाँसँग सोध्नेछौँ। जस्ताको त्यस्तै तपाईँलाई राख्नेछौँ। तपाईँलाई विश्वास लागेको खण्डमा तपाईँले उहाँसँग सम्पर्क गर्नु सक्नुहुन्छ। हामी उहाँको नम्बर स्क्रिनमा राखिदिनेछौँ भन्दै स्वागत गर्दैछौँ गुरुलाई। गुरुजी नमस्कार,
नमस्कार।
के गर्दै हुनुहुन्छ?
म यसो अब साउन महिना बित्यो, अब यसरी यो जोखानाहरू हेर्दैछु।
जस्तो अहिले हामी प्रस्तुतिमा भनिहाल्यौँ होइन, इलामको एउटा घटना तपाईँलाई थाहा छ कि छैन यो विषयमा?
यो विषयमा मलाई लगभग थाहा छैन। अब हो अरे भन्ने मान्छेको घटना, उसको चाहिँ जेठाजुले चाहिँ काटो भन्ने कुरो चाहिँ सुनेको थियो। अब त्यो चाहिँ होला है।
ठिक छ। अब तपाईँले जोखाना हेरेर होइन, त्यो बुहारीको त हत्या भयो, त्यो उसको आत्मा के छ, सही छ कि छैन, बाटोमा लागेको छ कि छैन, के छ तपाईँ हेर्नु त के छ देखिन्छ?
यो त यो भनेको चाहिँ कस्तो छ भने, हुन त मान्छे मरेर गयो है, बिचरा आफ्नो अन्धकारमा धुनमा, त्यो पनि आफ्नो आफन्तमा होइन। अब उसलाई चाहिँ जे होस् लाउला खाउला भन्ने उमेरमा उसलाई मारिसकेपछि उसको आत्मा त कसरी ठेगानमा बस्छ र? ऊ अब भौतडेका छन्, कहाँ हो के हो कसो हो, म कसरी गएँ कस्तो भएँ भन्ने कुराहरू भौतडेका छन् होइन। अब धेरै कुराहरू चाहिँ अब छन्, अब धेरै भौतडेर हिँडेका छन्। ऊ अकालमा मरेको हो, उसको आफ्नो नीति पुगेर मरेको त होइन। उसलाई काटेर छ्या छ्या पारेर रगतको खुन भल बगाएर उसलाई मारेका हुन्। अब त्यो आत्मा एकदम भौतडेका छन् ती बालाचेलीको।
के छ आत्मा भौतारिँदा केही साह्रो गाह्रो हुन्छ अथवा के हुन्छ?
तिमीले यो कुनै गुरु तिमीलाई यो सत्य छिया छिया पारी मर्यौ नि डङ्केनी। हे सत्य गुरु देव देवीका देवी देवीका सोर देवी देवीका सोर सोर ए राजा देवी देवीका सोर राजा सोर रानी। हे कैलाश गयो तिमी प्रभामा गयो प्रभा गयो नि देवी देवीका नि हो।
हो भन्नुहोस् गुरु, के आत्मा जाएको भन्दै हुनुहुन्छ?
ल परमेश्वरी दुधको दुध पानीको पानी बनाइदेऊ।
ए लौ परमेश्वरी, अब सुन्दै खेल्दै जाँदाखेरि भमरी चार भमरी चार सोह्र भमरी चार भमरी हौ।
त्यो आत्मा कस्तो अवस्थामा छ? काटेर मारेको आत्मा, दुईटा बच्चाको आत्मा कस्तो छ?
ओ अब सुन्दै लैजा बाबु बाला चेली, हामी त दुःख पाएर दुःख भएर आयौँ बाबु, मर्ने बेलामा पानी पनि खान पिउन पाएन बाबु, मेरो आत्मा एकदमै साह्रै भौतडेर हिँडेको छ भन्छ है बाबु। मलाई अकालमा कुनै ज्यानको खेती पाएन बाबु, अकालमा कुनै कोही कतै मान्छे नभएकै उसमा चाहिँ मलाई छड्की छरी छरी हानेर मारो भनेर भनेका छन्। आत्मा एकदम डुलेको छ भन्छ है। सोध्दै खोज्दै जा बाबु, हामी त चार किल्ला चार बाँधेर हिँड्छौँ।
के छ आत्मा तडपिँदा दुःख दिन्छ कि दिँदैन त?
आफ्नै जेठाजुले यसरी काटी काटी मारेको आत्मा के हुन्छ?
यसरी काटेको मान्छेको आत्मा मै हुँ बाला चेला, दुःख त दुःखै दिएको थियो, त्योभन्दा पहिला पनि दुःखै दिएको थियो भनेर भन्छ त हौ बाबु। अहिलेसम्म त्यो मान्छे मलाई जबसम्म छुरीले कुनै काटेर गएदेखिको त्यो मान्छेको कुनै खै खबरहरू केही देखेन भनेका छन् है।
छुरीले काटेको
खुकुरी
खुकुरी नै छुरी हो है बाबु, त्यसले काटिकन मलाई छ्या छ्या पारिकन त अहिले त्यो मान्छेको कुनै अवतार देखिँदैन भन्छ त हौ बाबु।
के छ, कहिलेसम्म पक्राउ पर्छ त त्यो हत्यारा?
अब बाबु त्यो पक्राउ पर्न त्यो कहीँ गएको छैन, त्योभन्दा नजिक अवस्थामा छ। पूर्व पश्चिममा एउटा जङ्गल देख्छु, त्यो जङ्गलको छारीमा बस्दो रहेछ बाबु।
के खाँदैछ के पर्दैछ त्यो जनावर?
राति राति घर आउने, राति राति दिन दिनमा त्यसको अलिकति पूर्व पश्चिम उत्तर दक्षिण जङ्गलको किनारमा बस्दो रहेछ त हौ बाबु।
त्यसले
अब खान्छ खाँदैन त्यो कतै कोही कसैले त्यस्तो बनाएर लान्छ भनेर भनेका छन् है।
के त्यो हत्यारा के छ? पक्राउ पर्छ पर्दैन त त्यो कसरी?
एकदम मजाले पक्राउ पर्छ, एकदम मजाले पक्राउ पर्छ बाबु, यो कतै गएको छैनन्।
कहिलेसम्म पक्राउ पर्छ त गुरु?
अब यसलाई डेट भनेको 15-20 देखिको यता पक्राउ पर्छ है बाबु।
भनेपछि 15-20 दिनमा त्यो आफै पक्राउ पर्छ।
यो काहीँ कतै त्यो आफै पक्राउ परेर जान्छ। अब त्यसको घरको नाजुक अवस्थामा भन्छस् भने ती बाला चेलीले दुःख पायो, त्योभन्दा पहिला पनि कठिन पाएर गएको थियो। अब त्यसलाई त्यो हत्यारा भनेको चाहिँ अलिकति बाली बाक्यहरू नआउने, अलिकति घमण्डी खालको, निशा खालको, त्यस्तै त्यस्तै त्यसको अलिक लाटो लाटो तरिकाको पो देख्छु त हौ बाबु।
त्यो हत्यारा चाहिँ कस्तो खालको रहेछ त गुरु? हो हो सत्य सत्य त्यो मुख नआउने खालको नबोल्ने खालको रहेछ।
एकदमै एकदमै मुख नआउने खालको, त्योदेखिको अलिक वृद्ध पनि परेका रहेछन् है, जेठाजु बढी सम्बन्धीमा पनि रहेछ, सम्बन्धीकै सम्बन्धीमा पनि रहेछ भनेर भनेका छन् है
जेठाजु भयो। अच्छा अच्छा अच्छा।
ए उनीहरूको सम्बन्ध थिएछ।
बिचरा। एकदम मजाले सम्बन्धी। यसको श्रीमान चाहिँ अहिलेसम्म दुःख पीडामा काहीँ कतै आफ्नो भोगेर गएको देखिन्छ। श्रीमानसँग लङ बिचरा दुःख दुःख गरिब गरिब गरिबकै अवस्थामा रहेछ भन्छ है श्रीमती।
त्यो मृतकको जो श्रीमान चाहिँ के गर्दैछ त्यति बेला? परमेश्वरी भनिदिनु पर्यो।
श्रीमान पनि जेलमा पो देख्छु त हौ म त बाबु।
ए ल ल सत्य सत्य
अबै श्रीमान पनि जेलमा पो गएको देखिन्छ है बाबु।
के त्यो जेलमा गएको के छ?
जेलमा श्रीमान पनि त्यस्तै अपराधी गरेरै जेलमा गएको देखिन्छ त हौ बाबु।
अपराध गरेर के गरेको जस्तो देखिन्छ त प्रभु? ल भन्नु।
श्रीमानले दुःख त दुःखै पाएको, त्यो श्रीमान पनि साह्रै घमण्डी खालको रहेछ बाबु। श्रीमान श्रीमती बिचमा पनि आफ्नै घरमा हुँदाखेरि पनि त्यति मिलमिलाप थिएन भन्छ। हेरे बाबु, अब अहिले मेरो जो भिडियो हेर्दैछ त्यसलाई जो आफ्नो आफन्त छ भने बाबु बोलाइदे बाबु, उसको जुन रचना पुरा पुरा भएर जान्छ बाबु।
श्रीमान चाहिँ कस्तो छ? श्रीमानको त
हेर बाबु, श्रीमान पनि धेरै कष्ट भएर दुईचोटिको घै घमण्डी परमा एकचोटि निकै ठोक्कर बाधा पनि परेको रहेछ, जेलमा गएको रहेछ, त्यस्तै बलात्कार केस केहीमा भनेर भनेका छन् त हौ बाबु।
लु है, सत्य सत्य बतायो है। श्रीमानको अवस्था कस्तो छ त? त्यो पनि सज्जन कस्तो लाटो बाटो कस्तो छ?
ल बाला चेला हामी त भन्न सक्दैनौँ बाबु, जेलको अवस्था त्यस्तै हुन्छ बाबु, घरि मेरो उसको पीडा व्यथाहरू त धेरै छन् भन्छ है बाबु।
लु है, सत्य सत्य बतायो।
त्यो जेठाजु चाहिँ कस्तो अवस्थामा छ अहिले, कहाँ छ? जङ्गलतिर भन्दै हुनुहुन्थ्यो।
ल बाबु चेली हामी त दुःख पाएर जान्छौँ बाबु, जेठाजुको अवस्था धेरै नाजुक अवस्थामा छ भन्छ बाबु, घरि घर आउने घरि जाने घरि कतै त्योभन्दा टाढो लामो यात्रा छैन। अब त्यसलाई त बाबु 15 र 20 दिनभित्रसम्ममा त्यसको नाजुक अवस्थामा हुन्छ है बाबु, त्यसलाई असम्भव असम्भव परेर जान्छ।
अनि के छ, बन्दुक र खुकुरी लिएर जङ्गल पसेको छ भन्छन् गाउँले, के सत्य हो?
त्यो त एकदम सत्य हो, कोही कसैलाई भेट्यो भने त्यसले अझै पनि छिनाउन बेर लाउँदैन, हेर्दै लैजा बाबु।
त्यसले ज्यान मार्न सक्छ फेरि अर्को पनि भेट्यो भने?
अब त्यसलाई आत्माले एकदम शान्ति दिएको छैन, बिचरा हकालको बाटो पाए, बिचरा हेर्दाखेरि बिचरा त्यो मर्ने मृत्यु छोरी मान्छेको अवस्था धेरै दुःख छ अहिले, उसको छोराछोरीमा पनि धेरै दुःख छ बाबु, बिचरा कष्ट कर्म कष्ट छ बिचरा, घर बनाउँदै पनि गरेको रहेछ हो बाबु, बिचरा सानो घर दुरी बिचरा बनाउँदै त्यो पनि बाबु उसले होइन उसको सङ्घ संस्थाद्वारा कोही कतैले घर बनाउनका लागि यसो सहयोग गर्दै आएको छैन।
बालबच्चा सानो सानो छ। है ल है, सत्य सत्य बताऊ है, सत्य सत्य बताऊ है।
ए लु हो कि होइन भन्दै जाऊ त बाबु, हामी हिँड्दै जान्छौँ, हामी हिँड्दै खेल्दै जान्छौँ बाबु।
है गुरु, त्यो बच्चाहरू चाहिँ संस्थामा दिनु ठिक हो कि होइन हो?
अब बच्चाहरू बिचरा उसको पीडित उसको आफ्नो आफन्त भनेको कोही रहेन रहेछ बाबु, बिचरा त्यसलाई दुःख पाए, बिचरा आमाको कोखबाट जन्मेको आमाको दुध खान पाएन बाबु, लाउला खाउला भन्ने उमेरमा बिचरा धेरै बुढेसकाल पनि थिएन बाबु, त्यो मर्ने मृत्यु हेर त बिचरा साह्रै दुःख पाएको रहेछ बिचरा, त्यो लाटा मूर्खाले बिचरा आए हत्या गरेर मारो बिचरा। अब त्यसलाई राम्रो नाजुक अवस्था हुँदैन अझै पनि त्यो गाउँमा।
जेठाजु बुहारीको सम्बन्ध चाहिँ,
हेरे बाबु अझै पनि गई घटनाहरू हुँदै जान्छ बाबु, अझै त्यहाँ अझै पनि बाबु आत्मा एकदम घुमेर गएको छ, छलेर आएको छ बाबु, कहिले त रुखको ढुङ्गा हान्छ बाबु, कहिले ढोडा कुदे जस्तो हुन्छ त्यो घरमा।
जेठाजु बुहारीको चाहिँ सम्बन्ध,
हेरे बाबु कहिले तर्साएर तरिस भएर गएको हुन्छ बाबु, हेर त बिचरा उसले गरेको झोला लत्ता कुनै बिल कागजहरू पनि बिचरा सम्बन्धी राम्रो थिएन बाबु, त्योभन्दा सम्बन्धी पनि जेठाजु बुहारीको सम्बन्धी त्योभन्दा राम्रो थिएन बाबु, अनि ती सम्बन्ध पनि देखिन्छ बाबु, राम्रो थिएन भन्छ है बाबु।
त्यो जेठाजु बुहारीको सम्बन्ध कस्तो थियो परमेश्वरी? अनैतिक सम्बन्ध थियो कि क्या हो?
हामी त खेल्दै चल्दै आउँछौँ, हामी त हेर बाबु हामी डुल्दै आउँछौँ।
त्यो मार्नुको कारण के रहेछ परमेश्वर भनिदिनु पर्यो। के भएर मारो, किन मारो, बुहारीलाई काटेर मार्नु पर्ने कारण त्यो सत्य सत्य बताइदिनु पर्यो परमेश्वरी।
मार्नुको कारणै भन्छस् भने बाबु चेली
दुधको दुध पानीको पानी छुटाइदिनु पर्यो परमेश्वरी।
सम्बन्धीमा ए यसरी घृणा हुन्छ मेरो त बाँचेर के गर्छ, तँलाई म सिद्ध्याउँछु भनी योभन्दा पहिला पनि भन्दै आएको रहेछ त।
सालको 15 कट्यो, पहिला पनि मार्नु आँटेको थियो परमेश्वरी।
पहिला पनि मार्नु आँटेको थियो बाबु, दुःख त दुःखै छ बाबु। हेर त बाबु हामी त हिँड्दै डुल्दै जाँदाखेरि तेरो सम्बन्धी राम्रो थिएन, जेठाजु बुहारीको सम्बन्धी त्यति राम्रो थिएन बाबु। मासतिर हेरो जङ्गल तलतिर हेरो घर हेरे बाबु, त्यहाँ अलिकति घरको विधि विवादले गर्दाखेरि ती दुईजनाको सम्बन्धी अनैतिक व्यवहारमा पनि फसेको रहेछन् है बाबु, हो कि होइन भन्दै जाउँ।
जेठाजुले नराम्रो व्यवहार पनि गरेको थियो।
अब बाबु त्यसलाई त भन्न सकिँदैन बाबु, त्यो नाजुक अवस्थामा थियो बाबु भन्छ बाबु। हेर त बाबु के गरौँ कसो गरौँ लाउला खाउला भन्ने उमेरमा यी बाला बच्चाहरूको दुःख पायो बाबु, अकालमै गयो बाबु, अमृत्यु कार्य भएर गयो भन्छ।
अब लु परमेश्वरी, त्यो आत्मा कसरी भड्किरहेको छ? त्यो बुहारीको आत्मा कहाँ छ, के छ?
एकदम मजाले आत्मा कहिले उता गएर अहिलेसम्म धामी ओझा बिजुवा केही लगाएको देखिँदैन बाबु, गएर एकदम भिर पाखा पखेरोमा छन् हेरे बाबु, लहरामा छन्, उसको घरमा आएर बसिरहेका छन्, नाजुक अवस्थामा परेर बसेका छन् भन्छ है बाबु।
के गर्नुपर्छ परमेश्वरी? के गर्नुपर्छ ल परमेश्वरी भनिदिनु पर्यो। त्यो आत्मालाई कसरी बाटो लाउन सकिन्छ?
यी आत्मालाई चाहिँ एकदम मजाले बाटो लगाउनु बाबु, तरस गरेर लगाउनु त्यो राम्रो होला। नाजुक अवस्थामा छ बाबु, यी बिचरा आफ्नो श्रीमानको माया ममता पाउन गाह्रै पर्यो बिचरा, त्यो पनि जेल नेलमै परेका रहेछन् बाबु। त्यस्तै भएर बलात्कार केसको कुनै सम्बन्धीमा जेल नेलमा परेका रहेछन् है बाबु।
ल सत्य सत्य बताऊ है। ल बलात्कार केसमा पारेको ल ल सत्य सत्य।
हामी त हिँड्दै डुल्दै जाँदाखेरि ए
मृतकको श्रीमान जेलमा छ, फसाइएको भन्छ नि, फसाइएको हो कि साँच्चै अपराध गरेर परेको त त्यो?
एकदम मजाले फसाइएको भनेका छन्, तर अपराधी अपराधमै हुन्छ है, नाजुक अवस्थामै फसाएका छन्।
बलात्कार गरेकै हो त?
राम्रो बलात्कारको कुनै अब त्यसलाई के भन्न सकिँदैन बाबु, त्यस्तै केसमा परेका हुन् है बाबु।
ल सत्य सत्य बताऊ, ल सत्य सत्य बताऊ। अब त्यो आत्मालाई एकचोटि बोलाइदिनु पर्यो। त्यो आत्माको अवस्था के छ, कस्तो छ, आत्मा एकचोटि सब
मैले बोलाइसकेँ बाबु, त्यसको आत्मा एकदम धडपडाइको खोला नाला नदी किनार भिर पाखा पखेरामा बसेका छ। यो नाजुक अवस्थामा छ, यसलाई कुनै धामी झाँक्री बग्जा बिजुवाबाट चाहिँ यसलाई अलिकति राम्रो सुब्बे बनाउनु, नौ ग्रहको नौ शान्ति गराउनु, त्यसलाई पनि राम्रो सुब्बे हुँदैन।
त्यो आत्माले बदला लिन्छ कि लिँदैन त जेठाजुसँग? त्यो आत्माले बदला लिन्छ लिँदैन त?
हेर बाबु, त्यो बुढेसकालमा पनि अलिकति अपाङ्ग बोली नआउने लाटा लङ्गडो त्यस्तै देखिन्छ बाबु।
लु सत्य सत्य।
अलिकति बाबु त्यसले अलिक घमण्डीशील, त्योभन्दा पहिला पनि धेरै कष्ट कष्ट यिनीहरू बातचित कुनै मार्न तयार पहिला पनि गर्दै लगेको रहेछ भन्छ है बाबु,
पहिला पनि मार्ने कोसिस गरेको रहेछ।
धम्की दिएको रहेछ बाबु। अहिलेसम्म त्यसको खोजी नीति केही पत्ता पत्ता केही थाहा छैन भन्छ। कुनै जङ्गल पूर्वपट्टि जङ्गलतिर बसेका छन्, कहिले काहीँको घरको मोडमा, कहिले काहीँको कहीँ गरौँ कसो गरौँ, आत्माको कुनै तडप्यो अधुरो कर्म कष्ट ग्रहले गर्दाखेरि नाजुक अवस्था परेर गयो बाबु। ती बाला चेलीको आत्मा तडपेको छ है। कहिले भिर पाखा पखेरमा, कहिले घरमा आएर बस्ने, कहिले कहिले त बाबु ढुङ्गा हान्ने, कहिले त बाबु हेरे बाबु घोडा जस्तो कराउने बाबु, त्यो पनि बिचरा सिधा सिधा रहेछ है बाबु।
के आत्मा तडपिँदा गाउँलेले दुःख पाउँछन् कि पाउँदैनन् त?
गाउँलेहरूलाई दुःख छ कि छैन त? त्यो आत्माले के गर्छ? सत्य सत्य बताइदिनु पर्यो। ल परमेश्वर।
ए आत्मा तडपिँदा गाउँले बस्तीमा धेरै दुःख पाउँछ। त्यहाँ एउटा मात्र होइन, 100 जनाको मृत्यु अपमृत्यु भएर गएको रहेछ बाबु। त्यहाँ अरू पनि एकजना छोरा मान्छेको अपितृ भएर बाइक घोडा काहीँ कतैबाट पनि त्यस्तो नाजुक अवस्थामा परेको रहेछन् बाबु। त्यहाँ झुन्डी मर्ने लडी मर्ने बाइकहरू धेरै छन्। हेरे बाबु, त्यो बिचरा अन्तिमको कुनै खेलमा गाउँलेहरूले पनि दुःख पाएर जान्छ है। अझै पनि हेर्दै लैजा बाबु, यो सत्य सत्य घटना हो बाबु। त्यहाँ धेरै घटनाहरू बितेका रहेछन् बाबु। त्यो बेचारा त्यो चेलीले धेरै गाउँलेहरूलाई दुःख पारेर लान्छ बाबु। अकालमा छ बाबु, मर्ने बेलामा पानी पानी भई पानी पानी भई एकैछिनमा गएन बाबु, दुई तिनचोटि तडपेर मरेका हुन् है।
ल ल ल सत्य सत्य ल ल परमेश्वर।
ल परमेश्वरी, हामी त डुल्दै खेल्दै आउँछौँ हामी हेर्दै बाबु, चारै किल्ला चारै सोह्र चारै बाँध्दै आउँछौँ हामी त हेर्दै लैजा बाबु। ओम तागेर निनेमा फुमाङला सत्य गुरु वाचन।
ठिक छ गुरु, तपाईँले थोरै जोखाना हेरेर आत्मा तडपिन्छ भन्नुभयो होइन, हत्यारा चाँडै 20-15-20 दिनमै पक्रिन्छ भन्नुभयो, कसरी देख्नुभयो?
अघि तपाईँ देउता आएको बेला, तपाईँको देवी देउता आएको बेला जुन कुराहरू बक्नुभयो,
यो अब हामीहरूले चाहिँ कस्तो हुन्छ भने हत्यारा मारेर बाहिर गएका छन् है। हत्यारा मारेर जबसम्म तपाईँको बाहिर गएका छन्, अब त्यसलाई पक्रिन्छ 15-20 दिनसम्म भनेर देउताले भनेका छन्।
जङ्गलभित्र भागेछ भन्ने छ गाउँलेको भनाइ, त्यो जङ्गलमा देखियो त हत्यारा।
जङ्गलभित्र होइन, पूर्वपट्टि कतै देखिन्छ, राति राति जङ्गलतिर कतैतिर देखिन्छ होइन। त्यो हत्यारा एकदम 15-20 दिनसम्म पक्राउँछ, पक्राउ पर्छ।
अनि यो जुन छ नि त्यो लाटो अपाङ्ग छ भन्ने कुरा तपाईँले देख्नुभयो, सुन्नु भएको थियो कि देउताले देखेर भने? अपाङ्ग बोल्न त बोल्नेले ठिकै भन्नुहुन्छ,
यो लाटो अपाङ्ग भनेको चाहिँ अब देखेर सुनेर चाहिँ होइन होइन, अब तपाईँको देवी देउताले नै देखेको।
देवी देउताले नै देखेको हो। ल
अब हामीहरूले कसरी सुन्छौँ र? हामीले त लाटो अपाङ्ग माथिको त्यस्तो अझै कार्य होइन, त्यस्तो हामीले देखेर
के छ
एउटा कुरा
सुनेर कुनै पनि कुराहरू गर्दैनौँ।
तपाईँको निजी कुरा? मैले सोधिहालेँ त्यो बच्चाहरूको विषयमा जुन कुरा मैले सोधेको थिएँ त्यतिखेर तपाईँले भन्नुहुन्थ्यो के छ यो विषयमा, तपाईँलाई के लाग्छ? बच्चाहरू चाहिँ सङ्घ संस्थामा दिनु ठिक कि अथवा बेठिक?
अब यस्तो हो क्या, बच्चाहरू भनेको कस्तो हुन्छ भने त्यो आमा जस्तो कुनै पनि चिज हुँदैन। हेर्नुहोस् है, 6 वर्ष आफूले कोखमा जन्माएर राखेको बच्चाहरू भनेको त्यो बेग्लै, अरूले पालेको र आमाले पालेको माया ममता भनेको बेग्लै टेस्ट पनि हुन्छ होइन। र त्यसैले बच्चाहरूलाई चाहिँ अलिकति म के भन्छु भने उसको जन्म दिने आमा नभए पनि कर्म दिने आमा बाउसँग राख्दाखेरि धेरै राम्रो हुन्छ भन्ने मेरो पनि भनाइ हो। तर अरूले चाहिँ अब त्यो बाहिर बाहिर गरेको भन्दा पनि, अरूले भन्दा पनि आफूले चाहिँ आफ्नो आत्मालाई बच्चाहरूलाई चाहिँ राख्दाखेरि आमा बाउ अजा अजी हुन्छ उनीहरूको होइन, हो उनीहरूले राख्दा चाहिँ राम्रो होला भन्ने। अब किनकि आफ्नो आमाले जति नै माया गरे पनि अरूको माया ममता पाउँदैन बच्चाहरूले। बिचरा सानो साना बालखाहरू यस्तो बेलामा होइन, अब मूर्ख त दुइटै मूर्ख हुन्, एउटा त जुन मर्ने पित पनि मूर्ख हुन्, काट्ने पनि मूर्ख हुन् होइन। अब त्यसलाई हामीले के भन्नु, त्यसको अब नाजुक अवस्थामा थियो त्यतिखेर, अब त्यसको पनि त्यस्तै रिस हो, अब त्यसको पनि त्यस्तै त्यस्तो त्यस्तो भएर तिनीहरूको दुईजना सम्बन्धीमा त्यस्तै सम्बन्धी भएर नै त्यस्तो भएको हो। म चाहिँ भन्छु बच्चाहरू कुनै उसको आफ्नो आफन्त पर्नेहरूले चाहिँ ल्याएर राख्दाखेरि बच्चाहरूले अलिकति माया ममता पाउँछ जस्तो चाहिँ लाग्छ मलाई।
हस्त गुरु, तपाईँले समय दिनुभयो, इलामको घटनालाई तपाईँले तानेर हेर्नुभयो। हामी यो भिडियो जस्ताको त्यस्तै राखिदिनेछौँ। तपाईँको भिडियो अन्तमा छौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब अन्तमा म के भन्न चाहन्छु भने जस्तै अब मेरो भिडियो हेर्नेहरूले नराम्रो कमेन्ट नगर्नु होला। अब कहाँ कतै कतार, विदेश, अरब, साउदी कहीँ कहीँबाट हेर्नु हुँदैछ, उहाँहरूलाई त्यस्तो समस्या परेमा कुनै अनलाइन भिडियोबाट पनि गर्न सकिन्छ, कुनै फोटो कार्यहरू पनि गर्न सकिन्छ। जङ्गली लागो, मुर्छा पऱ्यो, दुख बिमारीहरू भनेको चाहिँ त्यस्तै त्यस्तै हामीले लागु सम्बन्धी हामीले गरिन्छ। डक्टरले गर्ने काम गरिँदैनन्, डक्टरले गर्ने काम डक्टरले गर्छ, धामी झाँक्रीले गर्ने काम धामी झाँक्रीले गर्ने हो। कसैले नराम्रो कमेन्ट नगरिदिनु होला, इच्छा भए हेर्नुहोस्, इच्छा भए नहेर्नुहोस्, तपाईँहरूलाई म त्यही भन्न चाहन्छु। र अब कसैलाई देश विदेशमा त्यस्तै अब पीडा व्यथामा बस्नु भएको छ भने तपाईँहरूले कुनै कन्ट्याक्ट, इमो कन्ट्याक्टबाट भाइबर मेसेन्जर केही जोडेर तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ है। र त्यही भन्न चाहन्छु म चाहिँ।
इमोमा अथवा इमो र मेसेन्जरमा, इमो मेसेन्जर, फेसबुक मेसेन्जर,
इमोमा भाइबर मेसेन्जरहरू छ, त्यसमा केही जोइन गर्न सकिन्छ। र त्यसैले अब उहाँहरूले जस्तो अब लै गुरु गरिदिनुहुन्छ, गरिदिनु है, गुरु भनिदिनुहुन्छ भने जो इच्छा आफूले चाहिँ यसो अब हामीले पनि सामानहरू के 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 जोडजडान त गर्नुपर्छ होइन। अब उहाँहरूले आफ्नो इच्छा दानले चाहिँ लै गुरु यसरी चाहिँ पठाएर यसरी हाम्रो भगवान्को नाममा यी तरिकाले हामीले पठाउँछौँ गुरु, लु गरिदिनु, मेरो सरसामानहरू किनेर यसरी गरिदिनु भन्नुहुन्छ भने पनि हामी एउटा देवी देवता यत्रो भगवान् मान्ने मान्छे हो। हजुरहरूले सबैभन्दा ठुलो कुरा आत्मविश्वास गर्ने हो। हामीले किनेर यसरी सामानहरू जोडेर हामीले गर्न सकिन्छ। कति प्रायः जस्तो निको पनि भइरहेछ, भिडियो पनि हेर्न सक्नुहुनेछ मैले है लामो यात्राबाट। अब म त त्यही भन्न चाहन्छु मेरो भक्तजनहरूलाई, अरू के भन्न।
हस्त गुरु, धन्यवाद।
हवस् त, धन्यवाद।